चीनमा भएको परेडमा सहभागिता जनाउनु नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सत्ताच्युत हुनुको कारण बनेको चर्चाका बीच वर्तमान अन्तरिम सरकारमाथि चीन विरोधी भएको आक्षेप लागेको छ। विशेषतः 12-12 फाउन्डेसन मार्फत पश्चिमा र सँगै भारतको साथी यो सरकारलाई रहेको आरोप लाग्दा यसले चीन झस्कने अवस्था सिर्जना भएको हो। यसको पछिल्लो उदाहरण तिब्बती मूलका बौद्ध धर्मगुरु जोनाङ ग्याल्साप रिम्पोछेको नेपाल भ्रमण बनेको छ। डोल्पो समाजको निमन्त्रणामा 10 दिने धार्मिक प्रवचनका लागि गत बिहिबार नयाँ दिल्लीबाट काठमाडौँ उत्रिएका रिम्पोछेलाई विमानस्थलमा गरिएको भव्य स्वागतले उत्तरी छिमेकी चीनलाई सशङ्कित तुल्याएको हो। बौद्धको तिनचुले स्थित शेर्पेनी होटललाई आफ्नो मुकाम बनाएका रिम्पोछेको कार्यक्रममा सरकारी अधिकारीहरूको समेत मौन समर्थन वा उपस्थिति रहेको हुन सक्ने चिनिया पक्षको आशंका रहेको खबर बाहिरिएको थियो। यस विषयलाई नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलको अभिव्यक्तिले थप चर्चामा ल्याइदिएको छ। उनले दलाई लामाका प्रतिनिधिलाई सरकारले संरक्षण दिएपछि चीनले चेतावनी नै दिएको दावी गरेका छन्। सुशीला कार्की नेतृत्वको सरकार अवैध र थोपरिएको हो भन्ने कुरा भदौ 23 र 24 को परिघटनामा स्टक होल्डर मध्येका दुर्गा प्रसाईले नै भन्न थालेको बादलले उल्लेख गरेका छन्। साथै भारत र चीनका राजनीतिक विश्लेषक तथा बुद्धिजीवीहरूले समेत भदौमा भएको आन्दोलनलाई प्रतिक्रान्ति भनेर विश्लेषण गरिरहेको उनको भनाइ छ। बादलले सरकारले चीन विरोधी मानिएका दलाई लामाका एक प्रतिनिधिलाई विमानस्थलबाटै राजकीय सम्मान र संरक्षण गरिरहेको आरोप लगाए। उक्त घटनाबाट चिनिया पक्ष उत्तेजित भएको र दुईवटा विकल्प रोज्न भनेको बादलको दावी छ। उनका अनुसार चीनले या त चीन विरोधीलाई कारबाही र निकाला गरेर क्षमा याचना गर्नुपर्यो, त्यो नगर्ने हो भने यसको परिणाम भोग्न तयार हुनुपर्ने चेतावनी दिएको छ।
चीनका पृथकतावादीहरूलाई चाहिँ, तिब्बतीहरूलाई चाहिँ यो सरकारले नै चाहिँ संरक्षण दिइरहेको छ, तिनीहरूलाई त्यो आधार प्रदान गरिरहेको छ भन्ने कुरा त्यो घटनाक्रमले त्यसबाट चाहिँ चाइनिजहरू त्यहाँ उत्तेजित भएका छन् र उनीहरूले भने चाहिँ यो फाइनल हो, चाहिँ एउटा भयङ्कर हामीले चाहिँ गल्ती गऱ्यौँ भनेर चाहिँ क्षमा याचना गर्नु पर्यो। या त भने चाहिँ तपाईँहरूले चाहिँ त्यो नगर्ने हो, तपाईँले यो तपाईँको चीन विरोधी गतिविधिलाई चाहिँ तपाईँले निरन्तरता दिने हो भने यसको परिणाम भुगत्नको लागि चाहिँ तपाईँ तयार हुनु पर्यो।
हुन त जेनजी आन्दोलनमा सक्रिय सहभागी हामी नेपाल संस्थालाई नै फ्री तिब्बत अभियानीले सहयोग गरेको प्रमाण बाहिरिएका थिए। यही कारण उक्त संस्थाका संयोजक सुदन गुरुङ प्रश्नको घेरामा पर्दा उनी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट गोर्खामा उम्मेद्वार बनेका छन्। त्यस्तै नयाँ शक्तिहरूलाई मिलाउने मुख्य जिम्मेवारीमा समेत उनी सक्रिय भएका थिए। यो बीचमा डाक्टर बाबुराम भट्टराईदेखि नेपाली काङ्ग्रेसकी नेत्री आर्जु राणाले भारत दौडाहा गरे। उपचारका नाममा स्वयं प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी समेत भारत पुगेका थिए। त्यस्तै राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले समेत भारत भ्रमणमा जाँदा सभापति रवि लामिछाने पनि चुनावी कार्यक्रममा सहभागी हुन दिल्ली जाँदैछन्। यसबाहेक टाँसी लाजोम फ्री तिब्बत अभियानमा जोडिएको भन्दै आलोचना भएकै कारण मन्त्री हुनबाट रोकिएकी थिइन्। यी श्रृङ्खलाबद्ध संयोगहरूले यो सरकार र चीन विरोधी गतिविधिको आशंकालाई थप बल पुर्याएको प्रश्न छ। अझ रोचक त के छ भने सोमबार भारतको हिन्दूवादी सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसका नेपाल प्रतिनिधि रेवित कुमारसँग बालेन्द्र शाह बालेनका मुख्य हर्ताकर्ता मानिने कुमार व्यञ्जनकारले भेटवार्ता नै गरेका थिए। पाटन स्थित एक रेस्टुरेन्टमा भएको उक्त भेटवार्ताका लागि बालेन आफै पुग्ने बताइए पनि अन्तिम समयमा उनले व्यञ्जनकारलाई पठाएको चर्चा छ। यी परिदृश्यले गर्दा चीनको आपत्ति स्वाभाविक देखिन्छ भने एमाले जस्ता दल यसलाई आफ्नो हित अनुकूल प्रयोग गर्न पाइने आशामा छन्।
यत्रो ठुलो बवन्डर मैले अघि नै भने सुरुमै नेपाली जनताको क्षमताको बाहिरको कुरा हो यो। त्यसकारण यहाँ शक्तिको खेल छ। यो शक्तिको खेलले हाम्रा छिमेकीहरूलाई पनि पिरोलेको छ। नेपालमा गडबडी पैदा भयो भने, नेपालमा अस्थिरता भइराख्यो भने, नेपालमा यस्तै किसिमको बवन्डर मचिराख्यो भने त्यसको असर हाम्रो देशमा पनि पर्छ भन्ने कुरो त उनीहरूलाई चिसो त पखेको छ नि त, होइन? त्यसैले तपाईँ आउँदैछन् जाँदैछन् भन्नुहुन्छ नि, आउँछन् जान्छन् नि त उनीहरू, ए हेर्न आउँछन्, के छ मनस्थिति बुझ्न आउँछन् र कुरो यस्तो छ भने भन्न पनि आउँछन्।
हुन त यो बीचमा चिनिया टोली नेपाल आउँदा बाध्यताले चीन सक्रिय हुने अवस्था बनिरहेको विश्लेषण समेत भइरहेको छ। फलत चुनावमा वाम तालमेलको चर्चा समेत सुरु भएको छ। त्यस्तै ओलीको आत्मविश्वासदेखि चुनाव सर्ने हल्लामा समेत यही फ्याक्टर प्रमुख बनेको विश्लेषण भइरहेको छ। नेपालको आन्तरिक मामिला सरकार गठनदेखि सडक आन्दोलनसम्म विदेशी शक्तिहरूको सूक्ष्म व्यवस्थापन र हस्तक्षेप देखिनु सार्वभौमिकतामाथिको गम्भीर प्रहार हो। शक्ति राष्ट्रहरूको स्वार्थ बाजिँदा नेपाल भूराजनीतिक चेपुवामा पर्दै गएको स्पष्ट सङ्केतहरू यी पछिल्ला घटनाक्रमले देखाएका छन्। यसले जुन पक्ष भए पनि नेपालको राजनीति बाह्य शक्तिबाट चल्ने र उतैबाट परिचालित हुने अवस्थाभन्दा नेपाल भने नचाहिँदो गरी भूराजनीतिक खेल मैदान भइरहेको छ।